हुन्छ, किन नहुनु, खुसी छु नि।
म यो के देख्दैछु कमली?
तिमीले जे देख्यौ ठिक देख्दैछ। ऊ मेरो हुनेवाला बुढा।
के रे कमली, तिमीले मलाई धोका दिएको? तिमी बिना म अधुरै रहन्छु कमली, यसो नगरिदेऊ।
हो दारी, मेरो हुनेवाला बुढीलाई तैँले के भन्दैछस्? फेरि टाउको झोलामा ज्यान खोलामा होला, विचार गरिस् तैँले, बुझिस्? कसो बुढी?
तिमीले र मैले खाएको कसम सबै झुटा थियो कमली। म तिमी बिना बाँच्न सक्दिनँ कमली।
आफूले आफूले के सोध्दैछ कि मैले तँलाई माया गरे जस्तै देख्छ? अब म मेरो बुढासँग अस्ट्रेलिया उठ्दैछु।
तिमीलाई अस्ट्रेलिया जान दिन्न कमली, तिमी बिना म मर्छु।
दारी, तैँले मेरो हुनेवाला बुढीलाई माया गर्ने, तँलाई चौकीको चिसो खोरमा लगेर जागिदिन्छु, बुझिस्?
गर्दिन, गर्दिन। ओहो, कस्तो नराम्रो सपना देखेँ। यो सपना कतै विपनामा परिणत भयो भने के होला? आमामामा, अब ममा केही परिवर्तन हुनुपर्छ। अब मेरी उनीलाई भेट्न जान्छु।
जिन्दगीमा कहिले पनि सुख पाइनँ मैले। कहिले होला मेरो जिन्दगीमा सुख आउने? जसले देख्छ अनेक थरी कुराहरू मात्रै गर्छ। हाम्रो समाजले जो होचो उसको खोज्छ भने जस्तो मलाई मात्रै खालि किन के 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 नचाहिने नचाहिने कुरा गर्छ। कतै गयो बिहे गर भन्छ, म बिहे गर्दिनँ। बिहे गरेर धोका खाइसकेको मान्छेले पनि बिहे गर्छन् र? बरु यत्तिकै ठिक छ।
के भयो मेरो बेबीलाई?
केही भएन,
के भयो?
नाटक गर्छ किन हो भन्?
किन रिसाएको?
म टेन्सनमा छु।
मैले भनेको कुरा मान्छस्?
के भन्न?
त मसँग बिहे गर्छस्?
बिहे? म तँसँग बिहे गर्न सक्दिनँ यार, तँ मेरो जस्ट साथी मात्रै हो।
कस्तो साथी साथी भन्छ जहिले पनि। त्यस्तो नभन न, म त बिना बाँच्न सक्दिनँ।
म तँलाई नि त्यस्तो रूपमा कहिले पनि हेरेको छैन कि, तँ मेरो जस्ट साथी मात्रै हो।
तँलाई मेरो कुरा सबै मजाक लाग्छ हो? हँ? तँलाई सबै मेरो कुरा मजाक लाग्छ?
तँ जस्तोसँग म बिहे गर्छु, तँसँग बिहे गर्दा समाजले के भन्छ थाहा छ तँलाई?
के भन्छ र तैँले मसँग बिहे गर्दा यो समाजले के भन्छ?
त्यो मैले भन्न सक्दिनँ, तँ आफै बुझ।
हेर तैँले बिहे नगरिस् भने म त झुन्डेर मरिदिन्छु नि फेरि। म त मरिदिन्छु, झुन्डेर मरिदिन्छु नि फेरि तैँले बिहे नगरिस् भने।
धेरै नाटक नगर है, चाहिने नचाहिने कुरा गरेर।
मरिदिन्छु नि, तेरो नाम लेखेर मरिदिन्छु, थाहा पाउलास् तैँले।
के भनिस्? मेरो नाम लेखेर मरिदिन्छु रे?
मरिदिन्छु,
तँ जस्तोसँग बिहे गर्न भन्दा बरु म यत्तिकै ठिक छु।
तेरो नाम लेखेर मरिदिन्छु म। ओए, तर म बिहे गरौँ न, म त बिना बाँच्न सक्दिनँ। म तँलाई धेरै माया गर्छु, म त बिना बाँच्न सक्दिनँ।
त मसँग बिहे गर्ने कुरो कल्पना नगर। त मेरो जस साथी मात्रै होस्।
त्यस्तो नभन्न, म त बिना मर्छु।
म तँलाई कुनै पनि हालतमा मेरो श्रीमती बनाउन सक्दिनँ, किनकि त मेरो जस साथी मात्रै हो, साथी।
हेर, तेरो लागि सहरबाट गाउँ आएँ, तेरो लागि भनेर म आजसम्म बिहे नगरी बसेँ। तेरो बुढीले छोडेछ भनेर झन् रमाउँदै गाउँमा आएँ तँसँग बिहे गर्नलाई। अझ पनि त बिहे गर्दिनँ भन्छस्? मसँग के कमी छ?
तँसँग धेरै कमी छ। जुन संस्कार महिलामा हुनुपर्ने हो त म केही छैन। त्यसैले म तँसँग बिहे गर्न सक्दिनँ। बुझिस्? बुझिस्? तँसँग म बिहे गर्न सक्दिनँ किन भनेर?
ओहो दिदी गुन्द्रुक केलाउँदै हुनुहुन्छ है क्या हो?
गुन्द्रुक केलाउँदैछु।
नमस्ते।
नमस्ते। ए सन्देशको आमा, कहाँ गएर आएको यतिखेरसम्म? लखर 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 हिँड्नु, लाज छैन घिन छैन, फर्केर त यही घरमै आउनु पर्ने रहेछ नि त। के खोजेर हिँड्या?
भन्न पाएँ भनेर त्यसरी हेपेर नभन्नुहोस् न दिदी। तपाईँको पो छोराले विदेश गएर पैसा कमाछ, हाम्रो पनि त दिन आउला नि, मेरो पनि त छोराले कुनै दिन कमाउला नि। एउटा कोही नभएको आइमाईलाई साह्रै हेपेर नभन्नुहोस् के दिदी। हाम्रो पनि व्यवस्था होला, गाह्रो साह्रो पऱ्यो होला, त्यसै हिँडिन होला नि म पनि।
तिम्रो दिन आउला नआउला त्यो मलाई मतलब भएन, तर घर छोडेर हिँड्ने महिलालाई गतिलो कसैले पनि भन्दैनन्।
मैले घर छोडेर जाँदैमा सबै समाजलाई भन्दै जानुपर्छ भन्ने कुरो छैन क्या दिदी।
हामीलाई राम्ररी थाहा छ तिमी कहाँ गएर आएको भनेर, यस्तो यस्तो बानी भनेर हामीले चिनिसकेको छ।
मेरो घर जाने बाटो ऊ त्यो बाटो हो, झन् दिदीलाई देखेर यो बाटो आएँ। झन् दिदीले त जे मनमा आयो त्यही भन्नुहुँदो रहेछ। एउटा महिलाको विरोध भनेको महिला नै हो रहेछ।
जस्तालाई तस्तै ढिँडालाई निस्तै, कहाँ गएर आइछ आफै ठुला ठुला कुरा गरेर चाहिँ लाज नभइकन।
ठुली कुरा गरिदिनु होइन।
भाउजू नमस्ते।
नमस्ते नानी। होइन, कहाँ गएर आयो तिमी?
यसो तल बजारतिर गएको भाउजू।
ए बजार गएर आएको, सामान किन्न गएको कि?
सामान किन्न होइन नि भाउजू, एउटा कुरा थाहा पाउनुभयो?
के कुरा नानी?
मेरो बुढा त सहरबाटै विदेश जानुभयो नि।
ए हो र?
हजुर, त्यही भएर सामान पुऱ्याउन गएको
ओहो ओहो, खुसीको कुरालाई सुनायो नि त नानी मलाई त।
हो नि भाउजू। अब दुःखका दिन गए, अब सुख आउँछ भन्ने आशमै छु म।
ए हो र? अब तिम्रो त सुखका दिन आउने भयो नि नानी। आफ्नो त खै सुख आउला भन्दा झन् पो दुःखै दुःख होला जस्तो छ।
किन र भाउजू, के भयो?
अब म अस्ति त्यत्तिकै बिरामी भएको त तिमीहरूलाई पनि थाहा छ होइन? अनि बुढालाई झन् दुःख भयो बिचरा, ऋण खोजेर कति उपचार गर्नुभयो। अनि पैसा आउने बाटो पनि छैन, टनेला पनि त्यस्तै भयो, बिरुवाहरू बिग्रे। अनि यसो माइतीमा दाइसँग पैसा हालिदिनु न दाइ, अलिकति पछि तिरौँला भनेर भनेको थिएँ, हालिदिन्छु नि भन्नुभएको थियो। अनि खुसीको खबर झन् बुढालाई, बुढो मैले त यस्तो यस्तो भनेको छु नि दाइलाई भन्दाखेरि त उल्टो रिसाएर उल्टो मलाई नै गालीको ठुल्ठुलो कुरा स्वरले गाली गरेर फन्केर गाउँतिर हिँड्यो। कहाँ गयो गयो, अहिलेसम्म आएकै छैन, तनाव छ नानी।
भाउजू तनाव नलिनुहोस्, बरु सक्नुहुन्छ भने दाइलाई फकाइ फुलाइ गरेर विदेश पठाइदिनुहोस्। पहिला हेर्नु न, मैले नि कति दुःख गरेँ, कति दुःख भोगेँ, अहिले मेरो बुढा विदेश जानुभएको छ, मलाई त आनन्द र खुसी भएको छ मन पनि।
हो र नानी, तिम्रो त अब खुसीको दिन आयो नि। आफ्नो त बुढा पनि विदेश जानु भन्दा पनि मान्दैनन्। किन थाहा छ तिमीलाई? फिटिक्क एकछिन छोड्न मान्दैनन् क्या मलाई त। के विदेश जान्थे, अलिकति ढेँडे छन् के, भनेको पनि टेर्दैन, लाटो रिस उठेपछि बरु कुट्न आइलाग्छन्। के भएको, तनावै तनाव छ कि नानी मलाई त। विदेश जानु त भन्छौ नि, अब पठाउन त मलाई पनि मन छ नि, जाँदै जाँदैनन्। के गर्ने होला बरु यसो सल्लाह देऊ न।
हो र भाउजू, बरु एउटा उपाय त छ, बरु हजुरले मान्नुहुन्छ कि नै?
मान्नुहुन्छ भने म तपाईँलाई एउटा उपाय सिकाइदिन्छु।
ए हो र नानी, कस्तो उपाय? त्यस्तो उपाय त भन न, मानिहाल्छु नि, किन नमान्नु र?
अब सुन्नुहोस् भाउजू, दाइ दिनभरि डुलेर आउनुहुन्छ, घरमा भात पनि नपकाइदिनुहोस्, खाना पनि नदिनुहोस्। अनि बेलुका सुत्ने बेलामा तपाईँ छुट्टै सुत्नुहोस्, दाइलाई अलग्गै खाटमा राखिदिनुहोस्। त्यसपछि दाइले मानिहाल्नुहुन्छ नि। अनि के भयो भनेर सोध्नुभयो भने तपाईँ विदेश नगएर मलाई साह्रै दुःख भयो, तनाव भयो, ऋण यति धेरै लाग्यो भन्नुहोस् न।
ए हो र नानी, मेरो बुढाले त्यस्तो गरेको मान्लान् र? मेरो बुढा त कप्टी छन् क्या, कप्टी, भनेकै मान्दैनन्। त्यस्तो गर्नु र?
एकचोटि विचार गरेर त हेर्नुहोस् भाउजू, जस्तो कप्टी पापी भए पनि मानिहाल्छन्। तपाईँ एकचोटि प्रयास त गर्नुहोस् यसमा।
ए त्यस्तो गर्नु र नानी? अब नानीले भनिहाल्यो, त्यो पनि मान्छु। अब बुढै सुध्रिन्छन् भने त म पनि ट्रिक त लगाउनु पर्यो नि। ल ल, म त्यसै गर्छु, के गर्दा रहेछन्।
मैले भनेका सबै उपायहरू काम गरेर हेर्नुहोस् भाउजू, पक्कै पनि लाग्छ। भोलि बिहान त्यो उपाय लाग्यो भनेर तपाईँ आफै मलाई सुनाउन आउनुहुन्छ। सत्य कुरा हो यो।
ल नानी ल, अब म गरेर हेर्छु, त्यो ट्रिकले काम गर्यो भने नानीको गुण कहिल्यै बिर्सिँदैन मैले।
बिर्सिन भएन नि भाउजू, यो नन्नले लगाएको सबै उपायहरू। म पनि जान्छु, बालाई खाना दिनुपर्ने, ढिला भइसक्यो।
ल नानी, म पनि गएँ, अब अघिदेखि टेन्सन भएर हिँडेको थिएँ, खुसी भएँ त्यो कुरा सुनेर पनि। ल गएँ है, बिस्तारो जाऊ।
ल ल भाउजू, ल राम्रोसँग जानु है, म पनि गइहालेँ।
ल नानी ल।
यो श्रीमतीले गर्दा पनि मलाई धेरै टेन्सन बनायो। माइतमा पैसा नमागो भने पनि मागेर लिएर आउँछ। आफ्नो इज्जत सम्मान पनि होला जस्तो पनि छैन। के भन्ने यस्तालाई, साह्रै दिक्क बनायो। जति सम्झाए पनि सम्झिँदैन, दिक्कै बनायो। अब कसरी सम्झाउनु यसलाई त? काम गरी काम गर्न सकिँदैन। एकछिन काम गरे कि बसिहाल्छ, काम गर्न सकिँदैन, मोटो छ ज्यान। के गर्ने? बिहान बिहान मर्निङ वाक गर्नु, हिँड्नु डुल्नु।
होइन, यी बुढालाई के भएछ? टनेलामा घाटा खाएँ भन्दैमा यस्तो सुनसान ठाउँमा आएर बसेका छन्। होइन, यी बुढालाई सम्झाउनु पर्यो, होइन भने केही बिठ्याइ गर्छन् यिनले। के चाहिँ भएछ त यिनलाई? होइन है दाइ, के हो एकान्त ठाउँमा आएर बसेको छ, के टोलाएर बसिराखेको?
होइन भाइ, मेरो आफ्नै टेन्सन छ
भयो दाइ, तपाईँ धेरै नबोल्नुहोस्, मलाई सबै कुरा थाहा छ। टनेलामा घाटा खाएँ भन्दैमा यस्तो सुनसान ठाउँमा आएर केही बिठ्याइ त गर्न लागेको होइनौ नि? यस्तो बिठ्याइ नगर है। हो, बिजनेसमा नाफा घाटा त भइहाल्छ नि। अब घाटै भयो भनेर यस्तो सुनसान जङ्गलमा आएर नराम्रो निर्णय चाहिँ नलिनुहोस् है दाइ।
भाइ, मैले कुरा बुझिनँ नि अलि।
तपाईँले केही बुझ्नु पर्दैन, सबै मैले बुझिसकेको छु। अब बिजनेसमा घाटा भयो भन्दैमा आवेगमा आएर यस्तो निर्णय चाहिँ नलिहाल्नु नि, कठैबाट उता भाउजूको बिजोग हुन्छ फेरि।
होइन भाइ, मैले चाहिने नचाहिने के निर्णय लिएँ र?
होइन दाइ, तपाईँ बिजनेसमा घाटा खाएँ भनेर यो सुनसान जङ्गलमा आएर मर्न ला त होइन।
तत् भाइ, के कुरा गरेको तिमीले? मान्छेले कति तनाव लिएर बसिरहेको छौँ यहाँ।
होइन दाइ, तपाईँलाई के तनाव पर्यो त्यस्तो?
अब के तनाव हुने, आफ्नो घरको विषयमा नि
होइन, घरमा भाउजूले केही तनाव दिएको हो र तपाईँलाई?
तनाव त भइहाल्छ नि भाइ। हेर, एकातिर भाउजूकै टेन्सन, अर्कोतिर सहकारको टेन्सन, फेरि अर्कोतिर उहाँ साउले किचकिच कराएको कराइ छ।
ए दाइ, तपाईँ त्यस्तो टेन्सन लिएर यहाँ जङ्गलमा बस्ने हो र? गएर भाउजूलाई घरमा ठिक पार्नु न, के जङ्गलमा बसिराखेको? हिँड जाउँ। ए यस्तो टेन्सन लिएर बस्छ।
जानिर भने।
बहिनी, तेरो आँखामा आँसु, भन् कसले के गर्यो तँलाई? बहिनी भन्न, तँलाई यो हालत कसले बनायो? म त्यसलाई जमिन पनि गाडिदिन्छु। बोल न बोल, किन नबोले कि?
मेरो बहिनीको आँखामा आँसु मैले देखेको थिइनँ। बहिनी भन्, तँलाई कसले रुनी बनायो?
छोडिदिनुहोस् दाइ, म अब यो गाउँमा बस्दिनँ। मेरो यो गाउँमा बसेपछि भविष्य उज्जवल होला जस्तो लागेन। म अब सहरै जान्छु।
नानी, तँ सहरमा बस्दिनँ भनेर गाउँमा आइस्, म पनि सहर छोडेर गाउँमा आएँ, त फेरि सहर जान्छु भन्छस्। तँलाई के भयो भन्न, कसले के गर्यो?
मलाई यो विषयमा कुनै कुरा नभन्नु दाइ, तपाईँ जानु, मलाई एक्लै छोडिदिनु।
ठिकै छ नानी, उसो भए म खाना बनाउँदै गर्छु, त खाना आइज है।
खबरै नगरिकन छोरा बुहारीले आए, चाबी लाएर कता गएका होलान्? त्यो सावित्रालाई चाबी दिएछन् कि? यो सावित्रालाई भेट्न जानु पर्यो। सावित्रा, ए सावित्री
हजुर, को बोल्नुभयो?
बहिनी,
मेरी आमै, दिदी कहाँबाट आउनुभयो? मेरी आमा कहाँ जानुभएको थियो तपाईँ?
हेर न,
आउनु यता बसौँ,
हेर न, मेरा छोरा बुहारी त चाबी लाएर कहाँ गए कहाँ गए?
यहाँ बस्नु न, यहाँ बस्नु अनि कुरा गरौँला, बस्नु। मेरी आमा दिदी कहाँ जानुभएको थियो तपाईँ छोडेर हामीलाई? यत्रो दिन कहाँ हराउनु भएको?
म हराएको भन्दा पनि मेरा छोरा बुहारी कहाँ गए सावित्रा, भन न बहिनी।
कहाँबाट सुरु गरौँ दिदी? कहानी लामो छ। जब तपाईँले घर छोडेर जानुभयो,
त्यसपछि के भयो बहिनी, कहाँ गए तिनीहरू भन न बहिनी। म त साह्रै आत्तिएँ के, साह्रै डराएँ बहिनी, भन न।
जब तपाईँ घर छोडेर जानुभयो, तपाईँको घरमा भाँड भैलै मच्च्यो। विदेश नगएको कारणले गर्दा तपाईँको बुहारी माइत गएर बसिन्। बिचरा तपाईँको छोरो यहाँ भौतारिएर गाउँ गाउँ हिँड्यो। मेरोमा पनि 3-4 चोटि आयो, फोन गरेर मेरो बुढीलाई सम्झाइदिनु न भनेर। मैले भनेको थिएँ गएर ढाँटेर लिएर आऊ माइतबाट, म यहाँ आएपछि सम्झाइदिन्छु भनेको थिएँ। सायद लिन गएको छन् कि दिदी। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्।
सायद मेरै कारणले होला बुहारीले घर छोडेर हिँडेको। म पापिनीले गर्दा मेरा छोरा बुहारीको बिचल्ली भयो है। कहाँ गयो होला मेरो छोरो, कहाँ भौतारिएर हिँड्यो होला कौ?
दिदी नरुनुहोस्, तपाईँले घर छोडेर गएर सबै यो भएको तपाईँको कारणले गर्दा। तपाईँ घर बस्नुभएको थियो भने बुहारी पनि माइत गएर बस्ने थिएन। आफ्ना छोरालाई नै सम्झाउन सक्नुहुन्थ्यो तपाईँले। छोराबुहारीको झगडा नै हुने थिएन, माइत जानै पर्ने थिएन। तपाईँले जब कि घर छोडेर जानुभयो नि, त्यहीँबाट यो भद्रगोल भएको हो। आमा बेगारको छोराछोरीको दही यस्तै हुन्छ, किनकि एउटा अराउने मान्छे चाहिन्छ घरमा। अझै हुनु ठिकै भयो दिदी। अनि तपाईँ चाहिँ कहाँ गएर बस्नुभएको थियो दिदी यत्रो दिनसम्म?
कहाँ गएर बस्ने हो र, म त माइत गएको थिएँ। म बुढीको कारणले गर्दाखेरि छोरा बुहारीको घर बिग्रेला जस्तो लाग्यो बहिनी, त्यही भएर म गएँ क्यौँ घर छोडेर। माइत गएर पनि बस्न सकिनँ, यी छोराछोरीको मायाले मलाई फर्केर आएँ बहिनी म। मेरो छोरो कहाँ भौतारियो होला, कहाँ गयो होला मेरो छोरो बहिनी।
नआत्तिनुहोस् दिदी, कहीँ गएको छैन, सायद बुहारी लिनलाई गएको होला ससुरालीतिर, आउँछ, नआत्तिनुहोस्। तपाईँ नरुनुहोस्, तपाईँ नि टाढादेखि आउनुभएको, भोक लागेको होला, भित्र गएर केही खाऊँ।
म केही बनाउँछु। अनि तपाईँको छोराले मलाई चाबी दिएको छ, तपाईँ टेन्सन नगर्नु न। कतै जानु पर्यो भने चाबी मलाई छोडिदिएर जान्छन्, मसँग छ चाबी, भित्र जाउँ के के खाम, अनि त्यस पछाडि चाबी दिन्छन्, अनि आनन्दले बस्नु। छोरो आउँछ, बढेको छोरो, किन रुनुहुन्छ? जाउँ भित्र, लु उठ्नु।
घमण्ड गर्दिरहेछ, मसँग बिहे गर्ने रे। पहिला आफ्नो व्यवहार कस्तो छ बुझ्नु पर्दैन? एक दुई झापडा हानिदिएको अब ठाउँ आउँछ भने।
एउटा कुरा थाहा छ दिदी?
भने पो थाहा हुन्छ।
भन्छु नि, पख्नु न, भन्न त यहाँ आएको छु, त्यहाँ घरको धन्दा छोडेर आएको छु। यिनको बुढा त विदेश गएछन् नि।
ए हो र, अरू कुरा त सुनाउन आउँथी त, पहिले त सुनाउँदै सुनाइन त, थाहा नै नपाई पो बुढो विदेश पठाइसके यसले।
अनि मलाई त थाहा थिएन राम्रोसँग, अस्ति बल्ल थाहा पाएँ। अनि कसैलाई गाउँमा नभनेस् है भनेर भन्नुभयो, त्यही भएर भनिनँ नि दिदी।
के हामी तेरो बुढालाई छेक्न जान्थ्यौँ त बाटामा?
त्यही त भने नि।
छेक्न त किन जानुहुन्थ्यो र, उहाँ कहाँ हो कहाँ, हामी यहाँ गाउँमा कतिखेर छेक्न जानु र हामी?
र पनि त यस्तो कुरा त यसो दिदीहरूलाई भन्नुपर्छ नि त, सानो सानो कुरा त भन्थिस्, अनि हामी त कहाँ थाहा थियो त। अनि
भन्न त आउन खोजेकै हो नि, अब न भाइ छ घर न बा हुनुहुन्छ। बा पनि कता जानुभएको, काममा जान्छु है खाना ल्याइदियो भन्नुभयो, खाना लगेर गएको, काम गर्ने ठाउँमै हुनुहुन्न बा पनि। अनि मैले कता आएर भन्नु ल भन्नु त तपाईँ आफै।
ठिकै छ त, फुर्सद पाइनस् होला भनिनस्, र पनि सुनाएको भए हुन्थ्यो भन्ने नि हामीलाई।
के गर्नु दिदी, सुनाउन त आउन मलाई पनि साह्रै मन थियो, घरको फुर्सदै पाइनँ मैले।
अनि कति भयो नि गएको, राम्रो काम पाउनु भएको छ अरे?
अहिले त अझै राम्रो काम मिले छैन, पछि राम्रो काम मिल्यो भने बल्ल दिदीहरूलाई भन्नुहोस् है भन्नुभएको छ। त्यही भएर नभनेको के दिदी, तपाईँलाई र उहाँ भाउजूलाई मात्र भनेको, यो कुरा चाहिँ नभन्नु होला है, अन्त बाहिर लाज हुन्छ।
ल नानी ल भन्दिनँ, जस खुसी लाग्यो, पहिला दुःख थियो त्यही पनि हामी दिदीबहिनीलाई भने भए झनै खुसी हुन्थ्यो भनेको नि होइन दिदी?
हो नि, अर्काको देशमा भने जस्तो काम हुँदैन, कस्तो हुन्छ के हुन्छ। अनि सिप सिकेर जानुभयो कि त्यत्तिकै जानुभएको नि?
पहिला अलिअलि ड्राइभर काम गर्नुहुन्थ्यो, त्यही ड्राइभर काममै जानुभयो।
हेर नानी, बुढो विदेश गयो भनेर फुरुक फुरुक पर्नु पर्दैन।
किन र दिदी, पहिला त मलाई पनि तेरो बुढालाई विदेश पठा भन्दै हुनुहुन्थ्यो, अहिले फेरि आएर यस्तो कुरा गर्नुहुन्छ। पहिला त हजुर पनि त फुरुक फुरुक गर्नुभएको थियो त।
त्यही त, किन र दिदी, कि तपाईँको पनि बुढासँग ठटाठुटुक पऱ्यो कि के हो त्यस्तो भन्नुहुन्छ त?
त्यही त बहिनी हो, तिमीहरूले मेरो व्यथा त सबै बुझेका छौ नि। अलिअलि भएको पैसा सरकारीमा राखेर सरकारी भागिहाल्यो, त्यही त हो नि। अब बुढो उहाँ दुःख गर्ने, बुढी यहाँ पैसा कसलाई खुवाउने भएपछि जो कसको झगडा हुँदैन भन त तिमीहरू आफै। त्यही भएर झगडा छ नि, अहिले बोलचाल पनि छैन, कन्ट्याक्टै छैन, अहिले बिहाल भएको छ नि। पहिले फुरफुर गरेको अहिले भोग्दैछु।
हो भने दिदी, हाम्रो पनि त खायो नि, त्यही पैसा खाएको भएर सरकारले खाएको भएर बुढो नेपाली हिँडेका छन्, कहिले झगडा गर्छन् कहिले घरै आउँदैनन्, कम त तनाव दिएका छन् मलाई।
ए हो र भाउजू, त्यसो भए दाइ अहिलेसम्म घरमा आउनु भएको छैन, मैले दिएको सूत्र तपाईँले प्रयोग गर्न पाउनु भएको छैन।
कहाँ सूत्र प्रयोग गर्नु नानी, बुढो घरमै आउनु भएको छैन, यत्तिकै दिन भइसक्यो, कहाँ चाहिँ गएका छन् के, टेन्सन भइसकेको मलाई त।
होइन हौ बहिनी, मलाई नि के सूत्र हो सिकाऊ न बा, मलाई नि काम लाग्छ कि बुढो आएपछि।
ए दिदी, नेपालमै नभएको मान्छेलाई के सूत्र सिकाउनु?
त्यही त भनेको दिदी पनि फेरि आउनै भएको छैन दाइ।
पछि बरु पछि दाइ आउनुभयो भने म तपाईँलाई सूत्र सिकाइदिन्छु, अनि तपाईँ बल्ल प्रयोग गर्नु सूत्र। अहिले चाहिँ सूत्र खोज्ने कामतिर नलाग्नुहोस्।
हो दिदी हो।
छोड्दै बहिनी यस्तो कुरा। आज मलाई त्यसै मन तुलबुल तुलबुल भएको छ, हेर न। किन हौ खोइ, बुढाको फोन आउँछ कि? 3 चोटि भइसक्यो फोन हेरेको। अनि बाटामा आउँदै हुनुहुन्छ कि भनेर बाटामा नि हेर्छु, फेरि को बोल्दाखेरि उता पर हेर्दा पनि बुढो जस्तै देख्छु। त्यस्तै भएको छ कि आज मलाई, के भएको होला है यस्तो?
के हुनु नि दिदी, ए बेकार टेन्सन लिएर बस्नुहुन्छ, केही पनि हुँदैन।
त्यही त भनेको दिदी, पैसा नआएर टेन्सन भयो होला नि तपाईँलाई। अब पैसा खेलाउनु पाउनु भएन, त्यो भएर टेन्सन भएको भयो। चिन्ता नलिनु अब।
यस्ता फाल्टु कुरा नगर के केटी हो। कस्तो दिमागै कस्तो भएको छ। हिँड भित्र, चिया खाम अनि जानु खाम।
चिया खानु र
चाहिने कुरो गऱ्यो भने त फाल्टु नै हुन्छ हाम्रो दिदीलाई।
हो भने झन् कुरा सिकाउन आयो।
मलाई केमा फुक्दैन न,
तपाईँलाई पिचास लागेको छ।
जसलाई आएर छ। ल ल लौ न बा, टाउको साह्रो पेट गुलो बा, लौ न हेरिदिनु न के भएर छ। कतिले गएको थिएँ खानै रुच्दैन, हेरिदिनु पऱ्यो। लौ न बा।
बाबुले पिचास लागेको छ, अब मन्चिनु पर्छ बेलुका। फेरि धम्की साथमा मन्चिनु पर्छ। कालो टालो अनि मकैको गेडा, कालो भटास, हाँडीको मुसो दलेर भटासमा के अरे बत्तीमा दलेर चाहिँ कालो बत्ती दुई जोर बालेर बाटा लगाएर मन्ची दिनुपर्छ, अनि बिसो हुन्छ।
ए लौ न बा, मेरो घरमा के पनि छैन, के गर्ने होला?
पिर नगर न बाबु, चाहिएको कुरो त म दिइहाल्छु नि। 1000 रुपियाँ दाम चाहिन्छ।
अहिले मैले पैसा ल्याएको छैन बा, भरे फोन आएको दिए हुँदैन।
हुन्छ बाबु हुन्छ, म पैसा भन्न म मर्दिनँ।
ल नमस्कार बा, अहिले लागेँ है म।
ल
ल बा,
ल, आज 1000 रुपियाँ कमाइ हुने भयो। ल।
बुढा गएको त पिसास पो लागेको छ भन्छन्। 1000 रुपियाँ दिन्छु बुढालाई, 1000 रुपियाँ मैले।
केटीहरू पनि आइरहेको थिए, चिया खुवाएर पठाएँ। तर आज मलाई कस्तो कस्तो भइरहेछ। यो दाहिने आँखो किन फुरफुराएको हो? यो दाहिने आँखो फुरफुराउँदा नराम्रो हुन्छ भन्छन्, खोइ राम्रो हुनलाई हो कि नराम्रो हुनलाई हो, के हो के हो, अचम्मै लागिरहेछ। फुरफुर फुरफुर फुर गर्छ।